हेलो गाइसहरू, welcome back SG vlog one YouTube च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। यति बेला भने म हैन जङ्गलमा छु। जङ्गलमा चाहिँ हैन घाँसहरू काट्ने क्रम जारी छ। यति बेला घाँस, खरहरू, कोदोको नलहरू हैन, कोदोको पाला काटिसकेको अवस्था छ। अब त्यसलाई चाहिँ त्यसको नलहरू चाहिँ काट्ने कार्यक्रम जारी छ। साथमा यो पछाडि देखिरहनु भएको छ यो घाँसहरू सबै काटेर चाहिँ अहिले राख्ने चलन हुन्छ हाम्रोतिर हैन। अनि यो राखिसकेपछि चाहिँ पछि चाहिँ फागुन चैततिर चाहिँ हामीले चाहिँ यो रुखहरूमा राख्छौँ। रुखबाट निकालेर चाहिँ फेरि गाई भैँसीहरूलाई चाहिँ दिने चलन छ हाम्रोतिर हैन। पुर्खाले गर्दै आएको हामीले पनि गर्नै पर्ने, अब नकाटेर चाहिँ गाई भैँसीले चाहिँ खाने हुँदैन। त्यही भएर चाहिँ हामी चाहिँ अहिले चाहिँ भनौँ जङ्गलतिर छौँ। यो हेर्नु जङ्गलको भागमा छौँ। म चाहिँ अहिले चाहिँ फ्रन्ट क्यामेराबाट चाहिँ भिडियो बनाइराखेको छु। म अब चाहिँ ब्याक क्यामेराबाट चाहिँ हजुरहरूले चाहिँ हामीहरूले चाहिँ काट्ने घाँस, खरहरू, कोदोको नलहरू अनि यो वनपाखाहरू चाहिँ देखाउने छु हैन। जस भिडियो चाहिँ कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू चाहिँ कमेन्ट मार्फत चाहिँ हजुरहरूले जनाउनु होला, हो कि हैन। यही भन्दै चाहिँ म चाहिँ अब ब्याक क्यामेराबाट चाहिँ हजुरहरूले चाहिँ हामीले चाहिँ गर्न लागेको कामहरू चाहिँ म देखाउने छु। धेरै लङ बनाउने छैन भिडियो, म सर्ट मतलब छोटो बनाउने छु। हेरेर चाहिँ साथ सपोर्ट दिनु होला पनि भन्न चाहन्छु सम्पूर्ण मेरा युट्युब फ्रेन्डहरूलाई है। ल गाइजहरू, अब चाहिँ हामीले हैन गरिरहेको चाहिँ अहिले चाहिँ हामीले गर्न लागिराखेको कामहरू चाहिँ यस्तो छ है। यहाँनिर छ हैन बारीहरू, भिर पाखाको बारीहरू हो। यो चाहिँ हामीले हैन यिनी घाँसहरू चाहिँ काटेर चाहिँ राख्ने काम गर्छौँ र यो माथिल्लो भागतिर चाहिँ काटिसकेको छौँ हैन। अब यो तल्लो भागतिर अनि यो साथमा यो कोदोको नल हेर्नु, कोदोको नलहरू ढलेको छ। यसलाई चाहिँ चट्ट काटेर मुठा बनाएर अनि चाहिँ अहिले चाहिँ हामीले रुखमा राख्छौँ है। राखिसकेपछि चाहिँ पछि चाहिँ त्यही हो, अगाडि नै भनिसकेको छु मैले, चैत वैशाखतिर चाहिँ हामीले चाहिँ यसलाई निकालेर गाई भैँसीहरूलाई दिने काम गर्छौँ है। यो साथमा यहाँ चाहिँ तल कोदोको नलहरू साथसाथै म चाहिँ यस्तो भाग यस्तो ठाउँमा चाहिँ हेर्नु चाहिँ यो पारी हाम्रो गाउँदेखि पारिपट्टि देखिने गाउँहरू यिनीहरू गाउँहरू हो। हेर्नुहोस् है, राम्रोसँग घाम पनि पसेको छैन हो। यहाँ तल खोला छ, खेतहरू छ, ऊ त्यहाँ खेतहरू हैन यसरी छ। हेर्नुहोस् है, हामीले चाहिँ काट्नुपर्ने चाहिँ यो घाँसहरू देखिराख्नु भएको छ नि, यिनी घाँसहरू चाहिँ काट्ने हो। यिनी घाँसहरू काटेर चाहिँ चट्ट पारेर चाहिँ मुठा बनाएर चाहिँ राख्ने काम हुन्छ अहिले हैन। यहाँ छ नलहरू, कोदोको नल हो यिनीहरू है। हेर्नुहोस् वनपाखाहरू चाहिँ कति हरियाली छ अहिलेको अवस्थामा, एकदम मौसम सफा, एकदम क्लियर छ आकाश पनि हैन एकदम। ल हेर्नुहोस् मौसमहरू क्लियर छ। यस्तो ठाउँमा बस्नुपर्छ हौ, के गर्नु गाइजहरू, गाह्रो छ हौ जिन्दगी।